खर्च नभएको पनि दिन नै हुँदैन हैन साथीहरू। एभरेजमा खर्च हुने भनेको चाहिँ त्यही अब आफूमा पनि डिपेन्ड गर्छ साथीहरू। जस्तो तपाईँ कतिको खर्च गर्नुहुन्छ, नेपालमा कतिको खर्च गर्नुहुन्छ त्यसमा पनि डिपेन्ड गर्छ। खानेकुरादेखि लिएर अब पहिलो महिनामा बिलहरू, पानी बत्तीको बिलहरू, सिमहरूको बिलहरू, त्यसै गरेर। हेलो गाइज, एकैछिन वेट गरौँ है त। बल्ल भयो। Hello guys, welcome back to our another new vlog है साथीहरू। के छ सबै साथीहरू सन्चै आराम हुनुहुन्छ? म पनि एकदमै सन्चै आराम छु, तपाईँ पनि एकदमै सन्चै आराम हुनुहुन्छ होला भन्ने आशा गरेको छु हैन। अहिले चाहिँ म ठ्याक्कै कहाँ छु? वासरुममा। वासरुमबाट तपाईँहरूलाई welcome गर्दैछु साथीहरू, देख्न सक्नुहुन्छ त्यो चाहिँ म नै हो हैन। म चाहिँ त्यो नभएर यो हो, तर त्यो चाहिँ के भन्छ छाया हो, तपाईँलाई थाहा नै छ होला। र आजको भ्लगमा चाहिँ म कुरा गर्नेवाला छु हाम्रो जापान आएको एक महिनामा कति जति खर्च हुन्छ अथवा कति जति खर्च भयो भनेर आजको भ्लगमा म भन्ने छु तपाईँहरूलाई हैन। जापान आएको एक महिनामा नर्मल्ली एउटा स्टुडेन्ट भिजामा स्टुडेन्टको कति जति खर्च हुन्छ आजको भ्लगमा म भन्ने छु तपाईँहरूलाई। हाम्रो कुरा पनि गर्नेछु र नर्मल्ली एभरेजमा पनि कुरा गर्नेछु हैन। भ्लगको साथमा रहनु होला। यो चाहिँ हाम्रो रुम हो हैन, त्यति सफा छैन, सो इग्नोर फोहोर हैन, इग्नोर गोमी हैन साथीहरू। आज चाहिँ म अब तपाईँलाई देखाउँछु हाम्रो यो खर्चहरू बिलहरू। है जापानमा त साथीहरू दिन नै लगभग पैसा खर्च नभएको दिन नै हुँदैन साथीहरू। जता हेऱ्यो बिल, यता हेऱ्यो बिल, उता हेऱ्यो बिल नै हुन्छ पुरै। थोरै गरेर थोरै 1 रुपियाँको सामान किन बिल, 2 रुपियाँको सामान किन बिल, 5 रुपियाँको सामान किन बिलै बिल हो यहाँ है साथीहरू, टन्नै हुन्छ। सो तपाईँलाई म एउटा इक्जाम्पल देखाइदिन्छु होइन, खर्च कतिको हुन्छ भनेर। खर्च पुरै दिनदिनै खर्च नभएको दिन नै हुँदैन साथीहरू होइन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ यो पुरै फोहोर नै फोहोर छ साथीहरू, खानेकुरा नि सकिए रहेछ। यहाँ बिलै बिल छ होला साथीहरू, यो सायद हामीले यसरी राखेका हुन्छौँ नि, मतलब फालेको पनि हुँदैन क्या, यसरी राखिरहेको हुन्छ। पैसा हाल्यो, यो बिल पनि कति कति पैसा हुन्छ यार। यसलाई साट्न मिल्ने हुनुपर्ने नि, चेक जसरी क्या, जति पैसाको बिल किने फेरि त्यति साट्न मिल्ने हुनुपर्ने। साट्न चाहिँ मिल्छ साथीहरू, एक एन आउँछ जस्तो लाग्छ यहाँबाट, आउँछ क्या हो। हेर्नु त यो बिलै बिल, दाइसोको बिल छ, यानियोको बिल छ, अफ हाउसको बिलै छ, यहाँ चाहिँ लसनको पनि बिलै छ होला, यो लसनको पनि बिलै छ। देख्नु त साथीहरू, गाह्रो छैन है, बिलै बिल हो। खर्च नभएको दिनै हुन्न हो साथीहरू। सबभन्दा यसले पैसा खायो हाम्रो, क्या हो यसले पैसा खाएको साथीहरू सबभन्दा सायद। तर केही छैन, अब खानु पर्यो। खाएको पैसा यसले हो, अनि किनेर खाएको हामीले नै हो। यी यता पनि छ साथीहरू, यी दाइसोको यहीँ छ, ओहो लसनको यहीँ छ, यहाँनिरको के हो यहीँ छ, के अरे यही हो भन्नु। त्यसपछि यी यहाँ नि छ साथीहरू है त। खर्च नै खतरै हुन्छ साथीहरू होइन। आएको एक महिना प्लस भयो होइन साथीहरू, खर्च चाहिँ एकदमै हुन्छ। यो अर्कै के को बिल हो, यो नेपाली मिसेको बिल हो साथीहरू, यो नेपाली मिसे पनि छ यहाँ, यो पनि नेपाली मिसेको बिल हो। ल सब दाल पोकेछ, देखिसक्नु होला नि जापान आएपछि खर्च चाहिँ हुन्छ साथीहरू, खर्च नभएको दिन नै हुँदैन, बिलै बिल, जता हेऱ्यो बिल, यता हेऱ्यो बिल, उता हेऱ्यो बिल हुन्छ होइन साथीहरू। म एकैछिन तपाईँहरूलाई अब डिटेल पनि भनिदिनेछु। यी यहाँ चाहिँ बिल सायद हामी राख्दैनौँ, यहाँ चाहिँ बिल छैन। र तपाईँहरूलाई मैले एउटा इक्जाम्पल देखाउँछु होइन, यहाँ हेर्नुहोस् है त। यो मैले अहिले कुनै तपाईँहरूलाई देखाउनको लागि त्यसपछि अनि यो भ्लग बनाउँला भनेर राखेकै होइन साथीहरू होइन। यो बिल चाहिँ अटोमेटिक मैले लिएर अनि किनेर आइसकेपछि ट्याक्क यहाँ राखेको हुन्छु कि होइन साथीहरू। यहाँ पनि छ मेरो बिलै छ होला सायद, देख्न सक्नुहुन्छ होइन। हेर्नु त, यो त अन्तै कताको बिल हो, यो अन्तै कताको के को बिल हो, यो त्यस्तै केही किनेको बिल हो। अनि यो भयो, यसको बिल भयो, दाइसोको बिल छ, दाइसोको बिल। ए साथीहरू यी देख्नुहोस् त, हेर्नुहोस् त, यो अर्कै के को बिल हो क्या, यसको बिल। अनि यो के को, यो लसनको, यो लसनको यो यो मैले भिडियो तपाईँहरूलाई बनाउँला देखाउँला यसरी भ्लगमा देखाउँला भनेर राखेको थिएन साथीहरू होइन, यत्तिकै आफै यहाँ राखेको मैले। अब मेरो यो ब्याग छ नि यो साथीहरू, यो ब्याग पनि चेक गरौँ। म यो ब्याग पनि लगेर हिँड्न आउँछु बाहिरतिर होइन। यो अब आफ्नो चाहिने सामानहरू यसो बाहिरतिर जाँदाखेरि चाहिने सामानहरू हुन्छ यसमा चाहिँ मेरो साथी, यसमा पनि बिलहरू हुन्छ कि साथीहरू होइन। अब त्यहाँ जहाँ पाए त्यही फालिन्न, त्यही भएर राख्ने हालिहालिन्छ। यी लसनको बिल रहेछ एउटा यहाँ, लसनको, लसुन लसन लसुन लसन, अरू पनि हुनसक्छ, अरू बिल नै हुनसक्छ। यी ओहो ल हेर्नु त, डाइसो यहीँ छ, यो अरू यो नेपाली मिसाएको यहीँ छ है। बिल चाहिँ टन्नै हो क्या साथीहरू, टन्नै छ बिल। सायद अरू नै हुनसक्छ, सायद अरू नै हुनसक्छ साथीहरू। त्यस खर्च चाहिँ हुन्छ। अब म तपाईँहरूलाई यसो एभरेजमा अब खर्च कतिको हुन्छ के के हुन्छ बताइदिनेछु होइन। अब जापान चाहिँ एकदमै एक्सपेन्सिभ कन्ट्री हो, एकदमै महँगो कन्ट्री हो भने तपाईँलाई थाहा नै छ होला होइन। सो जापानमा चाहिँ खर्च चाहिँ हुन्छ, खर्च नभएको पनि दिन नै हुँदैन होइन साथीहरू। त्यसै गरेर अब स्टुडेन्ट भिजामा आइसकेपछि अब जापानमा पहिला सुरु सुरु पैसा हुन्न, पैसा चाहिँ अब नेपालदेखि ल्याएको हुन्छौँ हामीले। त्यही पैसा एभरेजमा खर्च हुने भनेको चाहिँ त्यही अब आफूमा पनि डिपेन्ड गर्छ साथीहरू। जस्तो तपाईँ कतिको खर्च गर्नुहुन्छ, नेपालमा कतिको खर्च गर्नुहुन्छ त्यसमा पनि डिपेन्ड गर्छ। अनि त्यसै गरेर अब यहाँको अब ठाउँ अनुसार पनि यहाँ अब डिपेन्ड गर्छ। जस्तो अहिले हामी नागानो केनको ओइदा सिटीमा छौँ होइन। जस्तो तपाईँ अब टोकियोमा हुनुहुन्छ, नागोयामा हुनुहुन्छ, अन्ततिर हुनुहुन्छ भने अलिक त्यो ठुलो सिटीहरूतिर चाहिँ अलि थोरै एक्सपेन्सिभ हुनसक्छ यहाँको भन्दा होइन, एक्सपेन्सिभ हुनसक्छ। I don't know but expensive हुनसक्छ होइन, छ होला, त्यो मलाई थाहा भएन। त्यस्तै गरेर अब यहाँ चाहिँ अब यस यहाँ पनि महँगो नै छ, तर अब अन्तभन्दा थोरै कम पनि हुनसक्छ होइन साथीहरू। त्यो म भन्न चाहिँ सक्दैन, अब ठ्याक्कै भन्न चाहिँ सकिँदैन होइन साथीहरू। अब जस खर्च हुन्छ स्टुडेन्टमा आइसकेपछि खर्च भनेको त्यही हो, अब खानेकुरादेखि लिएर अब पहिलो महिनामा बिलहरू, पानी बत्तीको बिलहरू, त्यसपछि के हुन्छ अब तपाईँले पानी बत्तीको बिल त अब नेपालदेखि तिरेर आउनु भएको छ भने त अब 6 महिना अथवा 12 महिनाको लागि परेन, हामीले चाहिँ अब तिरेर आएको छौँ होइन। सो त्यो चाहिँ हामीले अहिले परेन। हामीले अहिले पढ्ने भनेको जस्तो यो सिमहरू छ नि, सिमहरूको बिलहरू, त्यसै गरेर अनि आफ्नो खाने खर्च त्यस्तै हो। आफ्नो खाने खर्च त्यस्तै तपाईँ कति खर्च गर्नुहुन्छ त्योमा पनि डिपेन्ड गर्छ। खर्च यसको कुरा भन्दा नि यहाँ मेन खर्च हुने भनेको चाहिँ त्यही हो, अब तरकारीहरू, त्यसपछि चामलहरू खर्च हुन्छ होइन। मेन कुरा भनिसकेपछि खानेकुराको आइटम चाहिँ मैले भन्नु पर्दैन, खानेकुरा आइटम के के हुन्छ सबै तपाईँलाई थाहा नै होला। यताउता गर्दा गर्दै अब खर्च हुन्छ होइन। समथिङ त्यही महिनामा अब पहिलो महिनामा चाहिँ अलि उताबाट पनि नेपालबाट ल्याएको हुने हुनाले जस पहिलो महिनामा 20,000 25,000ले सायद तपाईँहरूलाई महिनामा पुग्छ होइन, इनफ हुन्छ। तर तपाईँहरूमा आफूमा पनि डिपेन्ड गर्छ साथीहरू होइन, आफूमा पनि डिपेन्ड गर्छ। त्यस्तो देख्न सक्नुहुन्छ तपाईँहरू अब कतिको यहाँ आएर जुस पिउनुहुन्छ, के गर्नुहुन्छ। जस्तो जुस हामी जुस पिउँछौँ होइन टन्नै साथीहरू, जुसहरू जहाँ आएर जुसको क्यान नै हुन्छ यहाँ हामीहरूको होइन। तर अब तपाईँहरूले कतिको आफूले खर्च गर्नुहुन्छ त्यसमा पनि डिपेन्ड गर्ने कुरा हो। अनि तपाईँहरू जस्तो पार्टी गर्नुहुन्छ, साथीहरूसँग अलि रमाउनुहुन्छ, अनि खेल्ने त्यस्तो हुन्छ नि, जस्तो अहिले अब भनिदिउँ होइन, लाइभमै भनिदिन्छु मैले, जस्तो तासहरू खेल्ने, जस्तो मतलब म्याच नै खेल्ने कि जस्तो त्यस्तो खेलेर अब यताउता पैसा लेनदेन गर्ने गर्नुहुन्छ भने तपाईँको पैसा अब थोरै कम बढी नोक्सान के भन्छ, नोक्सान भनौँ या अब जाने हुनसक्छ अथवा आउने पनि हुनसक्छ। त्यो म त्यो एउटैमा डिपेन्ड भर पर्दैन, जस्तो आउने जाने भइरहन्छ होला। त्यसपछि तपाईँहरूले पार्टीहरू कति गर्नुहुन्छ, खर्च कति गर्नुहुन्छ त्यसमा पनि फरक पर्छ। सो त्यही हो, जापान आएको पहिलो महिना चाहिँ त्यही कम्तीमा पनि एभरेजमा चाहिँ 20-25 हजारले सायद तपाईँहरूले पुग्छ होइन, 20-25 हजारले तपाईँहरूले पुग्छ, लगभग 25,000 जतिले पुग्छ। तर तपाईँहरू आफूले खर्च गर्नुहुन्छ भने चाहिँ त्यो थोरै बढी पनि हुनसक्छ। सो आफूले ध्यान गर्नु होला, जुन ठाउँमा बसे पनि, जापानको जुन ठाउँमा आए पनि मेहनत गर्नु होला, मेहनत गर्दै गर्नु होला। हामी पनि त्यही गर्छौँ होइन, हामीबाट सिक्ने पनि यही हो, हामीले तपाईँहरूबाट सिक्ने पनि यही हो। सो अझैसम्म भ्लग हेरिदिनु भएकोमा एकदमै thank you so much होइन। भ्लग मन पऱ्यो भने भ्लगलाई लाइक, कमेन्ट, सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। Thank you so much for watching this video. फेरि भेटौँ अर्को भ्लगमा, त्यति दिनसम्मको लागि बाई बाई।